चाहिँ जनताहरूको र विशेष गरी किसानहरूको चाहिँ व्यापक रूपमा गुनासो आएको हुनाले हामीले मन्त्रालयमा बसेर जनताहरू किसानहरूको यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले केही दिनदेखि अलिअलि छलफल गऱ्यौँ र छलफल गरिसकेपछि हामीले एउटा निष्कर्ष के निकाल्यौँ भने एउटा हाम्रो निष्कर्ष अनुसार हामी बोर्डको बैठक बसौँ। हामीलाई दुध विकास बोर्ड जुन प्रदेशमा छ र त्यो बोर्ड प्रदेशको ऐनले पनि केही कुराहरू हामीलाई अधिकार चाहिँ प्रत्यायोजित गरेको छ र त्यो हामीले बनाएका छौँ र त्यसको एउटा आधारमा टेक्ने एउटा चिज रह्यो। सँगै हामीले सङ्घीय सरकारसँग पनि समन्वय र सहकार्य गरेर जानुपर्ने र बसेर छलफल गर्नुपर्ने भएको हुनाले प्रदेशको कुरा एउटा मात्रै प्रदेश नभई 7वटा प्रदेश छन्, त्यसमा चाहिँ बागमतीले अलि बढी इनिसिएसन लिनुपर्छ भन्ने हिसाबले हामीले हिजो 21 गते दुध विकास बोर्डको प्रदेश दुध विकास बोर्डको बैठक बस्यौँ र त्यो बैठकले एउटा के निर्णय गर्यौँ हामीले भने किसानहरूको माग चाहिँ अलि ठुलै छ। उहाँहरूको धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ केही दिनदेखि, तपाईँहरूको मिडिया मार्फत जानकारी छ र किसानहरूको मागलाई सम्बोधन गर्नको निम्ति हामीले बोर्डको बैठकबाट कम्तीमा किसानहरूले नै पाउने गरी 10 रुपियाँ प्रति लिटर बढ्ने गरी दूधको मूल्य चाहिँ वृद्धि हुनुपर्छ र त्यसो नभएदेखि वास्तविक किसानको लागत चाहिँ न्यूनतम मूल्य पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न भन्ने हामीले निष्कर्षका साथ रु 10 बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ र जुन निर्णय छ र त्यो निर्णयलाई चाहिँ सङ्घीय सरकारलाई कार्यान्वयन गर्न र साथै एउटा प्रदेशमा निर्णय गरेर लागू गर्नको निम्ति हामीले आग्रह अनुरोध गरेका छौँ र हामीले गरेको निर्णय त्यही हो। र त्यसभन्दा बाहेकका कुराहरू हामीले के पनि भनेका छौँ भने हामीले 15 दिनभित्रमा त्यो बढोस् भन्ने हाम्रो आग्रह हो, अनुरोध छ र त्यो निर्णय गरेर मलाई विश्वास छ अब सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यसलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याइदियो भने साथै एउटा प्रदेशलाई सहज हुन्छ जस्तो लाग्छ। र हामी बागमती प्रदेशको तर्फबाट फेरि पनि अब माथिल्लो सरकार, सङ्घीय सरकार र सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू र त्यो विषयसँग सम्बन्धित सबै साथीहरूलाई हामीले आग्रह पनि गर्छौँ र त्यो छिटोभन्दा छिटो किसानका समस्यालाई सम्बोधन होस् भन्ने हाम्रो आग्रह छ र अनुरोध पनि छ। र त्यसभन्दा पछाडि अब हामीले त्यसभन्दा पछाडिका कुराहरू थप किसानहरूलाई सहुलियत दिने कुराहरू के गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले केही योजनाहरू मन्त्रालयमा बनाएका छौँ। हामीले विगत केही दिनदेखि मन्त्रालयमै के के चिजहरू गर्न सकिन्छ कृषि क्षेत्र र पशुपालनको क्षेत्रमा आउँदो वर्षका कार्यक्रमहरू के हुने, विगतमा भएका कमी कमजोरीहरूलाई कसरी सच्याउन सकिन्छ त्यसको बारेमा चाहिँ अध्ययन गर्ने र त्यसै गरी अब विगत आगामी दिनहरूमा यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, एकद्वार प्रणालीबाट किसानहरूका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर पनि हामीले मन्त्रालयमा छलफल गरेका छौँ। र यिनै कुराहरू हामीले चाहिँ अब समग्र रूपमा किसानहरूको पक्षमा चाहिँ जानुपर्छ भन्ने लाग्छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ।
जुन यो सङ्घीय सरकारले तत्कालै त्यो कार्यान्वयन गरेन भने चाहिँ प्रदेशले के गर्छ त? दूधको मूल्य बढाउँछ कि बढाउँदैन?
अब हामी दूधको मूल्यको सन्दर्भमा हामीले हिजो छलफल गर्दा दुध विकास संस्थानका दुध विकास संस्थानको तर्फबाट पनि प्रतिनिधित्व हुन्छ यो बोर्डमा, उहाँ पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। त्यस्तै सरकारवाला डेरी एसोसिएसनका साथीहरू पनि हुनुहुन्थ्यो। त्यसभन्दा बाहेक अन्य किसानहरूको प्रतिनिधित्व गर्ने पनि बोर्डमा सदस्यहरू हुनुहुन्छ र मन्त्रालयको तर्फबाट सचिव पनि त्यसको सदस्य हुनुहुन्छ। त्यसको चाहिँ अब दुध विकास बोर्डको चाहिँ डिजिएम पनि आउनुभएको थियो। त्यसो हुँदाखेरि अब सबैको सरकारका विषयहरू पनि भए र सबैले साँच्चै अब किसानहरूलाई मार्का परेको हो भन्ने कुरामा चाहिँ कसैको दुई मत छैन र दुविधा पनि छैन। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ निर्णय हुन्छ। यदि त्यसो भएन भने के हुन्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो भने हामीलाई एउटा चाहिँ आफ्नो प्रदेशभरि किसानहरूको मार्का हेरेर दूधको मूल्य यति निर्धारण गर्नुपर्छ भनेर हामीले बनाएकै ऐन कानुनमै त्यो व्यवस्था छ। त्यो व्यवस्थालाई मा टेकेर हामी अगाडि बढ्छौँ।
भनेपछि किसानले सहुलियत पाउँछन्,
त्यो पाउनुपर्छ र पाउनुहुन्छ। हामीले यो दुधको मूल्य वृद्धि गर्ने सन्दर्भमा र कसरी जान सकिन्छ भनेर बोर्डको बैठक अघि मैले चाहिँ हाम्रो प्रदेशका माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूसँग पनि सरसल्लाह गरेको थिएँ। उहाँको यो निर्देशन अनुसार र उहाँले किसानहरूको समस्यालाई मध्यनजर गरेर तपाईँहरूले सही निर्णय लिनुहोला भनेर उहाँले चाहिँ हामीलाई आग्रह पनि भन्नुभएको थियो, उहाँले अराउनु भएको थियो र उहाँ पनि यो सन्दर्भमा चाहिँ किसानहरूको पक्षमा चाहिँ एकदमै सकारात्मक ढङ्गले समग्र यो कृषि क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा उहाँ पनि चिन्तित हुनुहुन्छ। र सँगै अरू थुप्रै विकास निर्माणका कुराहरूका सन्दर्भमा पनि हामी योजनाबद्ध ढङ्गले कसरी जान सकिन्छ भनेर उहाँले हामी सबैलाई जानकारी, मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। र सोही अनुसार चाहिँ यो जुन मैले चलाएको मन्त्रालय छ यसका सन्दर्भमा पनि सबै विषयहरूमा उहाँले यसलाई चाहिँ थप यो जुन मेरो यो मन्त्रालय छ यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र यहाँभित्र किसानहरूका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर एकदमै बहुत उहाँ पनि चिन्तित हुनुहुन्छ। त्यसो भएको हुनाले हामी यो बागमती प्रदेश चाहिँ किसान मैत्री, सबै मैत्री, हामी सबै क्षेत्रका नागरिकहरूसँगको मैत्री बन्न सक्छौँ। किसान, मजदुर, चाहिँ उद्योगी, व्यापारीदेखि लिएर सबै क्षेत्रका भावनाहरूलाई चाहिँ हामीले चाहिँ बुझेर काम गर्ने गरी हामी अगाडि बढ्छौँ।